नमस्ते, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको लागि। यिनीहरू मेरा डनहरू हुन्। हेलो गरिदियो सबले, अनि बल्ल बन्द गर्छु। त्यहाँ मेरो दादा, यहाँ बिचको मेरो भाउजू, यिनी मेरो दिदी सधैँभरि देखिराख्नुहुन्छ भेलटारीलाई। अनि हामी चाहिँ जाँदैछौँ आज कहाँ भनेर थम्बनेल र टाइटल देखेर हजुरहरूले थाहा पाइसक्नुभयो। हामी चाहिँ भाइरल पुल हेर्नको लागि जाँदैछौँ गाइज। मेरो साथीहरूको ग्याङ त अरू पनि छन्, अझै तल छन्। हामी चाहिँ अहिले हाम्रो घरदेखि यति नै जाँदैछौँ। हेर्दै जानु होला हामीले के के गर्छौँ। गाइज, हामी चाहिँ यस्तो भएर म चाहिँ अहिले रेडी भइसक्यो। मेरो फाइनल लुक चाहिँ यही हो। सुस्मिताहरूको घर आएको छौँ। म घर चाहिँ देखाउन चाहन्न किनकि मेरो घर भाइरल हुन्छ भने चाहिँ। सुस्मिताले के गर्दैछ भनेपछि भर्खर आँखामा गाजल लाउँदैछ। यिनीहरू मेरो ग्याङहरू जहिले यस्तो ढिलो गर्छन् कि के हो के? अरूको पनि यस्तै हुन्छन् कि म मात्रै ग्याङमा चलाक? यिनी पनि लास्टै छिटो गर्छु नि। यिनी र म मात्रै पनि के लास्टै छिटो गर्ने। एउटीले लुगा लाएर अहिले सुहाएन भन्दैछन्। भाउजूको फाइनल लुक खै देखाइदिनु। रु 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 रजनी।
कस्तो राम्रो देखिँदैछ।
खै तिम्रो?
टिकटक, टिकटक।
हाम्रो संस्कारी दिदीको आजको संस्कारी चाहिँ यिनी हो नि। अनि म चाहिँ यस्तो छ, मैले अहिले टोपी फाल्छु गाइज, कपाल छोड्छु। अहिले चाहिँ जाडो छ, अझै पुगेको छैनौँ जाने गन्तव्यमा। त्यही भएर यस्तो छ, हामी चाहिँ सबै टोटल छजना जाँदैछौँ। हेर्दै जानु होला, अहिले बाटो बाटो भिडियो बनाउँछु म चाहिँ। साथीहरूले ढिलो गर्छन् भनेर थाहा पाउनुहुन्छ साथीहरू, किन भन्नुको लागि यस्तो हिरौनी पुरै टक्क रु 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 रजनी मोडेल यस्तो हुन लागेपछि अनि कसले ढिलो गर्दैन? त्यही भएर त म यहाँ मेरो लुक्स देखाइदेऊ त यार। म कार्टुन जस्तो भएको छु गाइज, हेर्नुलाई। तलदेखि माथिसम्म के?
फोटोमा त राम्रो आउनु रहेछ।
राम्रो, हा? गाइज, मलाई कार्टुन कार्टुन जस्तो मानिरहेको छु।
रियलमा पो
यिनीहरू सबैजना राम्रा राम्रा वाहन हो। चुज प्यान्ट ला भन्यौ त कोहीले, भाउजूले यही दिइहाल्नुहुन्थ्यो र मेरो भाउजूलाई दिन्थेँ। के गर्नु, गाह्रो छ। म कार्टुन जस्तो छु नि त, मेरो बाबालाई म मेरो लुक्स देखाउन जाँदैछु, कस्तो रियाक्सन आउँछ हेर मै। तपाईँलाई देखाइन चाहन्छ। मलाई कार्टुन जस्तो मान्ने हा बाबा। बाबाको गाली गरेर हालिदिनु पऱ्यो अलिअलि, युट्युबमा भाइरल हुन्छ कि म। हेलो गरिदिनुहोस् न।
यस्ता गेडाहरूमा भाइरल हुने भए त खै।
म कार्टुन जस्तो मानेको छु दादा। यिनीहरू सबले गाइज, स्कर्ट र कोट, तलबाट चप्पल। मेरो हेर्नुहोस् गाइज, मेरो यता हेर्नु, साथीहरूको यति राम्रो बुट सुट जुत्ता हाम्रा हेर्नुहोस् गाइज। होइन अरे, हाम्रो बाटो यस्तो छ, हिँड्न त हुन्छ भनेर उ त्यो प्लास्टिकमा राखेका छौँ। अहिले बाटो यस्तो छ भनेर अहिले बुट लगाउँछौँ हामीले भने। बाटो यस्तो बाटोमा हामी लोट्यौँ भने फेरि अब तपाईँहरूले भ्लग कसरी हेर्नुहुन्छ होइन? अनि त्यही भएर म मात्र छु यो युट्युबरमा पुरै टक्क लगाएर भिडियो हाल्ने मान्छे। त्यही भएर यस्तो लगाएर हिँडिरहेको छौँ, लेभल मिलाइरहेको छौँ दुइटीले। यता झन् रु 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 रजनी। शनिबार हो गाइस, त्यही भएर हामीले सब धोएको थियौँ, हाम्रो जुत्ताहरू सुकेको थिएन, त्यही भएर यो लाएका छौँ। अनि फेरि त्यही भएर अनि फेरि हाँस्दा हाँस्दा सतिँदा सतिँदा यति बेला भइसक्यो गाइज। सब यो ढिलो गर्ने यो येल्लो कलरको केटीले हो, हामीले त गर्ने थिएनौँ। हामी पुग्ने हाम्रो गन्तव्य कहाँ भनेपछि तपाईँहरूलाई देखाइदिन चाहन्छु। उहाँ पारी हो गाइज, देखिनु गाइज, हाम्रो गन्तव्य यही हो भनेर भन्नु नमिल्ला, हामी यहाँ पौडी खेल्न आयौँ भनेर पनि भन्नु नमिल्ला। हाम्रो यो बबई नदी यो खतरा छ, टक्क लगाएर हेर्नुहोस्। वाउ, डुबिन्छ। यहाँ चाहिँ पो छैन, अलिक बिचमा गएपछि म पारी गएपछि किन डुबिनु नि? अझै पनि टोपी लगाइरहेको छु गाइज, किनकि जाडो हुन्छ, चिसो हुन्छ क्या नदीमा। त्यही भएर अलि वहाँ पुगेर चाहिँ टोपी छोडाउने हो। आज चाहिँ म कस्तो भएको छु भने गुन्डा जस्तो भइरहेको छु, कार्टुन जस्तो। टक्क लगाएर हामी चाहिँ जाँदैछौँ। यहाँ अगाडि अगाडि दुइटी छन्, पछाडि पछाडि तिनजना छन्। यिनी चाहिँ सब मेरा ग्याङ हुन्। अनि हामी जाने चाहिँ पारी हो। यो चाहिँ हाम्रो बबई नदी हो, हाम्रो दाङको बबई नदी, दाङ तुलसीपुरको बबई नदी हो गाइज। यो चाहिँ हेर्नु होला। यो चाहिँ हाम्रो ड्राई पिकनिकको सामान हो। हेर्नु न, हामी बौला त किन त्यही पनि यस्तो ढङ्ग छ। हुन कानुको एउटा दादा, तपाईँलाई कस्तो फिल आइरहेछ?
लास्टै राम्रो।
हामीसँग हिँड्दा रमाइलो भएको छ। बौला जस्तो गर्छौँ यार हामी त। कोही नचिने मान्छेले देख्दा नि यिनीहरू त बौला रहेछन् भन्दा आउनु हामीलाई त यार।
ढङ्ग छैन त्यही समात्ने। तिमीलाई देखान अहिले
अघि तिमीले त्यहाँबाट।
पालै पालो अरूलाई देऊ न। अब यहाँ चाहिँ खेतीपाती गरेको रहेछन् गाइज। यहाँ टक्क लाएर हजुरहरूलाई के चाहियो भने आउनु होला किन्नको लागि। यहाँ चाहिँ नुहाउनु होला आएर, गर्मीमा आउनु होला। हाम्रो नदीमा टक्क लगाएर हाम्रो दादाहरू यहाँ आएर पौडी खेल्थे पहिला सानोमा। भाउजू, तपाईँको पोइ बुढा श्रीमान हस्बेन्ड चाहिँ यहाँ आएर पौडी खेल्नुहुन्थ्यो नदीमा। हो हो। ओए धन्यवाद रहेछन्, जीवन त लैजाऊँ। यसरी आछौँ वन वन। यहाँ चाहिँ बाघ भालु पाइन्छन्, त्यही भएर हाम्रो दादालाई ल्याएर आमा नर्सरीमा बाघ आउँछ हावा कुरा।
ओइ बाघ आउँछ नि त। ढिलो भयो भने त यहाँ होइन कि आहारे के साँच्चीकै पत्याउनु यार हाम्रो बाबाले।
अनि हामीलाई चाहिँ बाघले खान्छ भनेर दादालाई लिएर आयौँ कि हामीले साथी। दादाले च्याप्पै बाघ समातेर फालिहाल्नुहुन्छ, डराउनुहुन्छ। हामी चाहिँ नर्सरी आइपुग्यौँ, अझै कति धेरै हिँड्नुपर्छ भन्ने कुरा थाहै छैन। ऊ संस्कारीले नमस्ते गर्ने, अर्को संस्कारी
प्यान्ट हेर्नु फेरि।
रु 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 बुहारी ए म ए देख्नुभयो गाइज, संस्कारी नमस्ते गर्छु। मैले हेलो गर्छु मात्रै हो कि म बिगारा, नत्र त म नमस्ते गर्नुमा त म पनि संस्कारी भइहाल्थेँ। अया धौ भयो, बाल्लो बाल्लो हिँड्नु परेको छ। यी खुट्टामा यस्ता छन्, अब यो बुट लाउँछौँ दादा, वहाँ गएर बुट लाम्ला है।
बिचरा भाइ बाबुले भन्ने होला।
झोलामा छ बुट। दादा एक्लै हुनुहुन्छ, हामी सब चारवटी पाँचवटी केटी मात्रै छौँ।
अब अर्कोचोटि आउँदाखेरि यहाँनिर हेरौँ ल।
अर्कोचोटि आउँदा मैले यताबाट हेलो गर्छु।
भन्छु ल, म भन्छु ल, भन्छु ल। हेलो दर्शकहरू, आज हामी भाइरल पुल हेर्न जाँदैछौँ। हामीले जतिसम्म जान्छौँ त्यतिसम्म हेरिरहनु होला मोबाइल मार्फत।
सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ गाइज, सन्चै हुनुहुन्छ, हामी सन्चै छौँ ल।
रियलमा हेर्न पाउनु भएन तपाईँको बाघ हेरेको
अरू आफै पक्रेर बनाउँदा
रियलमा त हेर्न पाउनु भएन, मोबाइलदेखि मोबाइलको मार्फतबाट हेर्न पाउनु होला।
यिनीहरू सेलिब्रेटी हुन् के त्यस्तो राम्रो फेस छ अनि पुरै भाइरल भएन, त्यही भएर
पुल नजिकै आउँदैछ गाइस, तर जाँदाखेरि लास्टै खुट्टा दुख्छ।
पुरै हामी चाहिँ खोला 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 आरेघाट आरेघाट हिँडिरहन्।
खुट्टा दुख्छ।
पानी खानेले सब मुख प्याक प्याक भइसक्यो सक्क।
सुन्नुहोस् क्या,
अब भन्नु
हेर्दाखेरि नजिक देखिन्छ गाइस, जाँदाखेरि लास्टै खुट्टा दुख्छ।
ऊ त्यहाँ छ पुल त देखिसकेको छ, तर के गर्नु पुल देख्यो भने हिँड्दाखेरि टाढा छ के, त्यही भएर ढिलो हुन्छ कि हामीहरूलाई। हामी चाहिँ खोला खोला यस्तो बाटो बाटो हिँडेर त्यही भएर कि गाइज हामीले बुट नलाएको, बुझ्नुभयो। यस्तो बाटोमा हिँड्दाखेरि के हुन्छ अहिले अवस्था अनि भाँचिन्छ, खुट्टा मर्किन्छ, खुट्टा भाँच्यो भने कसले राम्रो मान्छ। अनि त्यही भएर हो क्या मैले चप्पल लगाएर आएको। यिनीहरूले मलाई हिसाउँछन्, यिनीहरूको दिमाग बुद्धि नै छैन त। हामी बाटोमा हिँड्दा त हामी स्ट्यान्डर्ड लाउँछौँ नि त, 5000को जुत्ता होइन, यस्तो बाटोमा हिँड्दा नि कहाँ। अनि यहाँ चाहिँ लास्टै गहिरो छ। यहाँ मेरो दादाले हाम फाल्छु भनिराख्नु भएको छ, नफाल्नु मेरो हुनेवाला भाउजू रोलिन भनिरहेको छु मैले चाहिँ। यस्तो गहिरोमा पुरै मान्छे मर्छ, मान्छे डुब्यो भनेर। थम्बनेल यो के हो, यो के हो गाइज, कोही थाहा पायौ?
एउटा बोतल ल्याएर पानी
यो के हो, यसलाई के भन्छन् तपाईँहरूले थाहा पाउनुभयो भने कमेन्ट गरिदिनु होला। हामीले चाहिँ यो चिनेनौँ यो बिरुवा के को बिरुवा हो भनेर। यहाँ चाहिँ मसुरो छ गाइज, मसुरो। हामी चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै छौँ, पुरै ग्याङ भएर। अझै त्यो पुल आउँदैन। म जहिले घुम्न जान्छु जहिले हिँडेर जाने ठाउँ मात्रै जान्छु, किनकि हामी ग्याङसँग पैसा छैन नि, त्यही भएर हामी सब भिखारी हो।
मामा पनि पछाडितिर
सब भिखारीहरू नि, त्यही भएर
मा भिखारी झोला बोकेर
हिँडेर जान्छौँ हामी झोला बोकेर। यो झोलामा चाहिँ ऊ राखेको छौँ भात तरकारी खाने।
भिखारी नम्बर 1।
जसको पोइ विदेशमा छ उसैले भिखारी भन्छ, हामीलाई हो भिखारी त हामी हो कि नै झरना? भिखारी भएर हामी यस्ता चप्पल लगाइरहेको छौँ, थाहा भएन तिमीहरूले। जसको पहिले महिनाको 1.5 लाख कमाउँछन् त्यहीले भिखारी भन्ने। सेल्फिसहरू खुवाउनुपर्छ भनेर गाइस हामीलाई खुवाउनुपर्छ। हामीले भात तरकारी ल्याछौँ झोलामा, हामी त्यही खाइहाल्छौँ मैले। अनि यति थाहा भयो र हामीले बुट पनि ल्याएको छौँ, यसमा भात तरकारी पनि ल्याएको छौँ।
त्यो प्लास्टिक खाली छ,
त्यो प्लास्टिक खाली छैन, बुट हो क्या त्यो भित्र भएको।
चौध देखिरहेको छ।
हामी अब के हो भनेपछि यस्तो बाटोमा बुट लगाएर के गर्ने, त्यही भएर चप्पल लगाएर हामी यिनीहरूले हिसाउँछन् कि अब यिनीहरू धनी मान्छे बुट लाछन्, त्यही भएर हिसाउँछन्। एमा पौडी खेलौँ भन्छन्, एमा पौडी खेल्ने ऊ हुन सकिन्न किनकि गहिरो छ, चिसो छ, यस्तो चिसोमा त मरिन्छ नि त नुहाएपछि।
ओइ झर्ना बाइक हिँडिरह है।
अनि हाम्रो कत्रो बेइज्जत होला यार, चिनिया मान्छे आयो भने हामी चप्पल लगाएर आएछौँ।
यो पुल पहिल्यैको भाइरल भएको थिएन।
यो भाइरल पुल होइन, पहिलेको सबभन्दा फर्स्टमा हामी आयौँ नि पराएर, त्यही भएर यो भाइरल भएको कि। कत्रा कत्रा साप रहेछन् गाइस, तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? हामीहरूले देख्यौँ।
गाइस, त्यो जाब एउटा 15 रुपियाँ 20 रुपियाँ चाउचाउ ल्याएको छन्, पुल आयो। गाइस, त्यहाँ एउटा कार आएर चाहिँ उसले मेरो कार हुन्छ, उसले मेरो कार हुन्छ, कार देख्न नपाए त भइए। अनि त्यो चाउचाउ ल्याएको छन् 20 रुपियाँ, त्यही चाउचाउ खाम कि खाम भन्छन्। भूत जस्ता भइसके चप्पल खुट्टा भोक लाग्यो भन्न यो जाइन जस्तो छन्। अब हाम्रो चाहिँ गन्तव्य आइपुग्दैछ, हामी जाने हाम्रो लक्ष्य गन्तव्य। ऊ गाइस, यति लामो छ। हँ? यो मनिषा भाउजूले दिएको अरे। मनिषा भाउजू तपाईँको नाम आइरहेको छ, तपाईँले भिडियो हेरेपछि फेरि मेरो नाम आएछ भन्नुहुन्छ, हेर्नु होला त फ्री भएको बेला।
मैले सम्झेँ तपाईँले काटा भनेर भाउजू।
अँ, देख्नुभयो भाउजू? अब हाम्रो पुल आइसक्न आयो गाइस। अब पुलमा गएर म बनाउँछु। भाइरल पुल हो, कहाँ रोड हो त ऊ पुल? गाइस, फाइनल्ली भाइरल पुल चाहिँ आइपुग्यौँ हामीहरू। यति ठुलो छ, अबि धन्य म लोट्न आएको। पुरै ओह्रालो ओह्रालो सुइँ, त्यहाँबाट पुरै जाने भर्याङ छ, माथि यत्रो छ। यो कर्णाली पुलभन्दा कम छैन के? एक घन्टा त आयो नि त जाइने भयो कि कति इनर्जी आयो। फेरि फोटो खिच्न मन लाग्यो, टिकटक बनाउन मन लाग्यो। हामी त सक्दैन मेनी दादा, कस्तो राम्रो देखिनु भएको छ हिरो सलमान खान। यति अग्लो पुल छ। ओइ दिदी दाइहरू नै यहाँ चढेर फोटो खिच्दै कि यहाँ माथि। है, बाइकमा को को आउला। गाइज, यही हो पुल चाहिँ, सरर यही देखाउँछु तपाईँहरूलाई अहिले गएर टक्क लाएर। तल चाहिँ बबई नदी छ, नुहाउन आइरहन् मान्छेहरू। यहाँ चाहिँ यो चाहिँ झुलुङ्गे पुल हो। हामी चाहिँ अब यहाँ टिकटक बनाउँछौँ, फोटो खिच। गाइज, हामी चाहिँ पुलमा टक टक पारामा हिँड्ने। हामी हल्लाउन कसैले पुलमा हल्लाइन्छु, हल्लाउ के पुलै हल्लिन्न गाइज, यति अग्लो छ कि हामी मोबाइल यहाँबाट फात मेरो खस्यो भने मेरो जिन्दगी जान्छ, मैले किडनी बेच्नुपर्छ अवस्था। अगाडि प्लास्टिकमा लगिले गाइज, हामीलाई मुट लाग्दैन। आज त हाम्रो केही हुन्न। टक्क लाएर तल यस्तो नदी छ नुहाउनको लागि, अनि माथि सरर पुलमा घुम्न, टिकटक बनाउनको लागि एकदम राम्रो छ, भाइरल छ। उहाँ पारि पनि अर्को यस्तो यसको जोडी पुल छ। तपाईँहरू यो दाङ तुलसीपुर बेल्टा कुरा के रे, यो गाउँ के हो? त्यहाँको पुल हो। आयो, मोतीपुरको पुल हो, तुलसीपुर, दाङ तुलसीपुर मोतीपुरको पुल हो गाइज। यो चाहिँ भिजिट गरिदिनु होला, तपाईँहरू आइदिनु होला। यस्तो राम्रो छ, यहाँ बाइक पनि चल्छ, कारभरि चल्दैन। पुरै अग्लै अग्लो छ, हेर्दा हेर्दै चक्कर लाग्ने जस्तो। त्यही भएर म चाहिँ यसो एकछिन भिडियो बनाउनु पऱ्यो, तपाईँहरूलाई आफूले मात्र हेरेर भएन, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर मैले चाहिँ बनाइरहेको छु। अब हामी चाहिँ फोटो खिच्छौँ, टिकटक बनाउँछौँ। तल चाहिँ मान्छेहरूले नुहाउन लाग्छन् गाइज, हेर्दैछन्, हामी चाहिँ हेर्दैनौँ तिनीहरूलाई। दुगुरा त्यहाँ फेरि फोटो आउनुलाई, फोटो फेरि पोज कस्ता छन् हेर्दैनौ पोज, म गाइस त पोज। टिकटक बनाउँदा बनाउँदा, फोटो खिच्दा खिच्दा, हे भगवान्, सबै चार्ज पनि मेरो सकिसक्यो। पुल हेर्न आएको यिनीहरूले टिकटक मात्रै बनाउँछन्, एक मिसे टिकटकर ग्याङ हुन्। ऊ हजुरले बनाउँदै हुनुहुन्छ। हामीलाई चाहिँ अब ढिलो भइसक्यो, अब चाहिँ हामी घर जाने निदो गर्दैछौँ। दिदी चाहिँ गइसक्यो, उहाँ माथि पुगिसकी। अब हामी पनि जान्छौँ, बनाएर सक्यौँ। हिँड हिँड हिँड। को सम्पत्ति? चाउचाउ। त्यो चाउचाउको पो त मोर्या छन् खान्न पास गर्न। अब यिनीहरूलाई खान दिन्छु, किनकि मोर्या छन् भोकले। अरूले अरू लिएर आउँछन्, चाउचाउ लिएर आउँछन्, त्यही पनि खान्न पास गर्छन् गाइस। अघि नै खान्न बास्तो गरेको थिएँ, पुरै चाउचाउ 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 गर्दैछिन् हाम्रो भाउजूले। बल्ल पाइनु आ गर्दैछिन्, खप्चमा हाल्दैछिन्। अब चाहिँ हामी यो चाउचाउ खाइसकेर जान्छौँ घर पाइ। अब चाहिँ भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ, घर गएर गर्छु, तर बाटामा केही फेरि कमेडी हुनसक्छ, त्यही भएर इन्ड गर्दैन अहिले। मैले पनि चाउचाउ खाँदैछु। त्यो घोडा लोट्यो, मेरो राजा आउँछ रे घोडामा, अनि मलाई लगेर जान्छ रे मेरो राजा। यही गीत चले नि त गाइज। यो हाम्रो घोडा होइन, नदीमा भएको घोडा। ऐ चाहिँ कस्तो गर्छ, ओइ हान्छ क्या अहिले त। ओइ टोक्छ रे घोडाले त। हो, घोडाले टोक्छ। गाइज, तपाईँहरूकोमा घोडा पाउनुहुन्छ कि नै? यहाँ हामीले घोडा पायौँ नदीमा। हेर्नुहोस्, यो लोकल घोडा हो। हँ? मान्छे उ त्यहाँ हुनुहुन्छ क्या, भले हाम्रो घोडा भन्ने। अहिले हामीलाई लखडी मान्छेको हड्डी खोर यहाँ यस्तो रहेछ। मान्छेको होइन क्या, गोरुको जाइन चिन्दैनौ। हबी हामीलाई डर। हामी चाहिँ थाकिसक्यौँ गाइज, यस्तो धुलोमा हिँड्दा हिँड्दा, धुलो उडाउँदा उडाउँदा यस्तो भइसक्यो हाम्रो हालत खराब। अझै घर पुग्दैनौँ। अनि धौ भएर हाम्रो भाउजू चुप लागिछिन् अहिले, सब चुपचाप छन् अहिले त। अघि नै कस्तो जोस जाँगर छैन नि, तिनीहरू दुइटा जना उहीँ पारी छन् ऊ। अनि हामी सुई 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 हिँड्दैछौँ। अझै हामीलाई घर जाने ओए 3 बज्न हामी 1 घन्टा लाग्छ गाइज। अझै हामीलाई घर जाने यति टाढा छौँ। फेरि वनमा आइपुग्यौँ। यहाँ बाघ हुने वनमा हो यो। टक्क लगाएर अनि के बोल्ने यार, अघि त बोल्छु भने होइन तिमीहरूले के बोल्ने हेर न। हिँड अनुहार, हेलो गाइजहरू, अनुहार देखाउ त। कोहीले देखायो गाइज, यस्ता पापी छ यिनीहरूसँग कोही हिँड्छ कि यस्तासँग, तर म हिँड्छु के गर्नु। धोकेबाज हौ तिमी, धोकेबाज हौ अझै पनि यस्ता पापीहरू थोक्का। अनुहार हेर्दैनौ, अनुहार गुजर त छन्, त्यही भएर गाइज गुजर त नदेखाउनु लात माने। यहाँ चाहिँ ट्र्याक्टरहरूले बाल्लो चोर्दैछन् अनि हाम्रो बाबाको बाल्लो यो ट्र्याक्टरहरूले।
गाइज, हामी चाहिँ घर आइसक्यौँ। साथीहरू चाहिँ उतै घर बसे, उनीहरूको चाहिँ उतै घर। अनि दादा पनि आउनुभयो, दादा चाहिँ घर गइसक्नुभयो, बस्नुहोस् भने मान्नु भएन। अनि म चाहिँ अब भिडियो एडिट गर्नु पऱ्यो भनेर एडिट गर्न थालेछु। लास्टै धोइरह। अब म चाहिँ भिडियो इन्ड गर्छु। आजको भिडियो के कस्तो लाग्यो? राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। Bye bye guys, lots of love.